नेपालबाट जाने अन्तर्राष्ट्रिय उडानको सबैभन्दा धेरै होल्ड गर्ने नेपालीको श्रमिकहरू हुनुहुन्छ। तपाईँलाई भनौँ एभ्री चाहिँ डे चाहिँ दैनिक चाहिँ 1200देखि 1500 चाहिँ नयाँ मान्छेहरू उड्नुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसमा पनि हामीले सरदर हेर्ने हो भने दिनमा चाहिँ मान्छेहरू करिब 400-500 मान्छेहरू चाहिँ जो विदेशमा हुनुहुन्छ उहाँहरू आएर विदेशमा फर्किने चाहिँ त्यो डाटा देखिन्छ। त्यसमा पनि यो टाइम चाहिँ दसैँ तिहार भयो। दसैँ तिहारमा धेरै मान्छेहरू चाहिँ अहिले चाहिँ श्रमिकहरू चाहिँ बिदा मनाउन घरमा आउनु भएको छ अथवा त्यो यो चाहिँ दसैँ तिहारको लागि आउनु भएको छ। एकैचोटि चाहिँ यो जाँदाखेरि चाहिँ एकदमै अहिले चाहिँ यो फ्लाइटहरू एकदम टाइट। त्यहाँमाथि यो सिजनमा हाई सिजन हो, यो सिजन चाहिँ टुरिस्ट आउने बेला पनि हो, टुरिस्ट आते जाते गर्ने मुभमेन्ट गर्ने बेला नि हो। त्यसमा पनि अहिले चाहिँ पछिल्लो पटक चाहिँ विशेष गरी एयरपोर्टले चाहिँ 10 घन्टा एयरपोर्ट बन्द गर्ने भनेर जुन चाहिँ निर्णय गर्यो, त्यसले गर्दा त झन् त्यो चाहिँ उडानहरू त प्रभावित भयो अथवा घट्यो। त्यो घट मान्छेको चाप माग एकदम हाई छ, घट्यो। त्यसमा पनि अझ के भयो भने पछिल्लो पटक चाहिँ जति सिटहरू होल्ड गर्छन्, यो चाहिँ हाम्रो सिस्टम चाहिँ एयरलाइन्सहरूले तपाईँको आइटामा चाहिँ त्यो ट्राभल एजेन्सीहरूले टिकट पहिले किनेर होल्ड गर्ने सिस्टम पनि छ। यो कारणले गर्दाखेरि अब नर्मली हामीले 35,000 40,000 एभरेजमा 35-40 हजारको टिकट एभरेज टिकट अहिले 1 लाख नपाउने अवस्था भयो। त्यो त 3 टाइम्स महँगो भयो, त्यो त मान्छेको त बिचल्ली हुने भयो। एउटा कुरो सिट नपाएर अर्को बिचल्ली छ, अर्को चाहिँ सँगसँगै टिकट एकदमै अस्वाभाविक बढ्यो। टिकट सिट नपाउने एउटा पाटो छ, तर अस्वाभाविक त्यही टिकट सिट चाहिँ अस्वाभाविक बढ्नु भने त राम्रो पक्ष होइन। त्यस कारणले गर्दा यसको विकल्प खोज्नुपर्छ। यसले चाहिँ भोलि व्यथिति जन्माउँछ। मान्छेहरू त टिकट हेर्न पाए पछाडि मान्छेहरू चाहिँ तेस्रो मुलुकबाट जाने हुन्छ, दोस्रो मुलुक तेस्रो मुलुकबाट जानुहुन्छ, इन्डिया लगायत हाम्रो खुल्ला बोर्डर इन्डियाबाट जान्छ, अरू तेस्रो मुलुकबाट जान्छ। यसले भोलि व्यथिति हुन्छ। बिचको बिचौलियाहरू तस्करहरूले चाहिँ पछि भोलि स्वीकृति नलिकन मान्छे चाहिँ धमाधम त्यहाँबाट पठाउन थाल्यो भने त यसले विचलन चाहिँ सिर्जना गर्छ। यसको निमित्त चाहिँ हामीले के भनेको हो भने यो प्राविधिक कुराहरू अलिक गौण छ, हामीले भन्ने कुरा होइन। यो टाइममा चाहिँ जुन एयरपोर्ट बनाउने कुरा छ, त्यो टाइम चाहिँ 10 घन्टा होल्ड गर्नुभन्दा थोरै मात्रै बनाउने ठिक छ। त्यसलाई चाहिँ 5 घन्टा 3 घन्टा 2 घन्टा होल्ड गरेर त्यो प्लेनको जुन चाहिँ मुभमेन्ट नहुने बेलामा चाहिँ त्यसलाई डिस्टर्ब नगरिकन चाहिँ बनाउने गरी बनाएको भए प्राविधिक रूपमा के सम्भव हुन्थ्यो, त्यो एउटा खोज्नु पर्थ्यो एउटा। दोस्रो चाहिँ अहिले यतिखेर चाहिँ हामीलाई चान्स पनि हो। एउटा कुरो के भने हामीले त्यति ठुलो खर्च गरेर अन्तर्राष्ट्रिय दुईवटा चाहिँ एयरपोर्टहरू सञ्चालन गऱ्यौँ, विशेष गरी भैरवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा एयरपोर्ट, यी दुईवटा एयरपोर्टहरू सञ्चालनमा आएको छैन। हामीले अहिले चाहिँ यो हाई सिजन पनि हो, त्यहाँमाथि अहिले यहाँ मान्छेहरू धेरै यात्रुहरू पनि पाउँछ, ती अन्तर्राष्ट्रिय उडानहरूलाई चाहिँ त्यहाँ ल्याउनलाई हामीले ल्याउनु पर्थ्यो। धेरै सङ्ख्या जाने श्रमिक मारमा परे, यसले चाहिँ भोलि अन्तर्राष्ट्रिय बजारमा श्रम बजारमा पनि ठुलो अप्ठ्यारो हुन्छ। एउटा आन्तरिकमा चाहिँ यो आउने जाने टुरिज्ममा अप्ठ्यारो पऱ्यो, दोस्रो अहिले श्रमिक जाने कुरा मात्रै होइन, यो श्रमिकहरू चाहिँ त्यहाँ जुन डेस्टिनेसन कन्ट्रीहरू छ त्यो त सर्टेन टाइममा पुग्नुपर्ने छ, उनले दिएका भिजाहरू हुन्छ, त्यसको त एउटा टाइम फ्रेमभित्र पुग्नुपर्ने छ। र टिकट नपाएपछि त जान चाहिँ नसकिसकेपछि के हुन्छ भने ती देशहरूले हामीबाट लिने कामदार चाहिँ अरू देशबाट लिइदिन्छ, अरू देशमा 5 दिन 7 दिन 10 दिनमा पुग्छ। त्यो छ एउटा। अर्को चाहिँ हामीलाई एउटा आशंका अथवा हामीले चाहिँ भन्दै आएका कुराहरू के हो भने कस्टको चाहिँ जुन एउटा सीमित कस्टहरू छ र मापदण्ड त छ, यो हाई सिजनमा 10-15% 20% बढ्नु स्वाभाविक पनि हो। एउटा त्यो चाप बढ्छ त्यो बेलामा, त्यो विषयमा हामीले त्यति धेरैलाई त्यसलाई नेगेटिभ रूपमा लिएका थिएनौँ, तर 200-300% बढ्नु त राम्रो कुरा होइन। फेरि यो यहाँबाट मात्रै होइन, जस्तै यहाँको छिमेकी राष्ट्र ती दिल्लीबाट, तपाईँको ढाकाबाट, तपाईँको कोलम्बो लगायत अरू यो हाम्रो छिमेकी राष्ट्रहरू जो चाहिँ डेस्टिनेसन हाम्रो काठमाडौँकोबाट उडेर जुन जाने श्रमिकहरू अथवा हाम्रा चाहिँ यात्रुहरू जहाँ पुग्छन् उहाँ त्यहाँबाट पुग्ने र हाम्रो एउटै डेस्टिनेसनमा उहाँहरूको हेर्ने भयो भने 20-25 हजार नेपाली 20-25 हजारमा चाहिँ मान्छेहरू चाहिँ पुग्ने अवस्था छ। त्यही हाम्रोमा चाहिँ फेरि अत्याधिक महँगो छ, अत्याधिक महँगो छ। तपाईँको हेर्ने हो भने त्यही दोहा, तपाईँको रियाद, जेद्दा, तपाईँको युएई, सारजा, कुआलालम्पुर, यी डेस्टिनेसनहरू अलमोस्ट नेपालका श्रमिकहरूको जानेको करिब करिबको तपाईँको 80% चाहिँ डेस्टिनेसन त ट्रान्जिट त त्यहीँ नै हो। त्यहाँ जाँदाखेरिको चाहिँ 300% बढी छ। तपाईँको अहिले यहीँ काठमाडौँ दिल्ली तपाईँको टिकट गर्नु पर्दैन, तपाईँको 40, 45, 50 हजार देखाएर, जबकि 14-15 हजारको फेयर हो होइन, त्यो त्यति महँगो देखाएर चाहिँ किन यस्तो भइरहेछ त? यो कुरा चाहिँ के हो त कुरा? त्यो कार्टेलिङ हो कि सिन्डिकेट हो कि अथवा यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसलाई चाहिँ रेगुलेट नगरेको हो कि? यो ढङ्गको गैर जिम्मेवारी चाहिँ हुनु हुँदैन। यसले चाहिँ मान्छेलाई प्रताडित बनायो। अब यसलाई सहजीकरण गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। हामीले कसैलाई ब्लेमिङ लगाएर यो गरिरहेको भन्ने छैन, तर देखिँदा त त्यो ब्लेमिङ लगाउने ठाउँ पनि छ नि फेरि होइन। यो त यो ढङ्गको त व्यथित त हुनु हुँदैन भन्ने हो। टिकट रियल प्राइसमा हुनु पऱ्यो। यो टिकटको प्राइस अस्वाभाविक कारणले गर्दा मान्छेहरू जोखिम मोल र तेस्रो मुलुकबाट जान बाध्य नहोस्। त्यसले चाहिँ भोलिका दिन अन्य अरू देशको मुलुकको चाहिँ बाटोहरू समाउने अथवा त्यो रुट चाहिँ समाउने भयो भने भोलिका हुने त्यहाँ दुर्घटना अथवा त्यहाँ हुने उहाँहरूको शोषण अथवा त्यसको नाममा हुने विकृति विसङ्गतिले त यसले त जन्माउँछ नि त। हामी तेस्रो मुलुक त दोस्रो मुलुकको एयरपोर्ट समाउने बित्तिकै त त्यहाँ त भोलिका श्रमिकहरूको सट्टामा चाहिँ तपाईँको स्वीकृति नलिकन विभिन्न मान्छेले बिचौलिया फाइदा उठाउनेहरूले त त्यहाँबाट मान्छे त सुइँका सुइँ चाहिँ स्वीकृति नलिकन अथवा अनुमति नलिकन अथवा कुनै बिना नै त्यो तपाईँको सरकारको लागि जानकारी बिना नै मान्छेहरू उडाइदियो भने त अप्ठ्यारो हुन्छ। एयरपोर्ट पनि बनाउनु परेको छ, त्यसलाई हाम्रा समस्याहरू छन्, बाध्यता छ, तर त्यही बाध्यता खेल्ने अथवा तपाईँको त्यसलाई चाहिँ त्यो क्यास गर्ने गरी चाहिँ जुन अहिले कालोबजारी भएको छ त्यो त सहज होइन नि त, त्यो त राम्रो कुरा होइन नि त। त्यहाँदेखि यो अवस्थालाई चाहिँ सरकारले पनि नियामक निकाय त्यो बडीले पनि सिरियसली चाहिँ यो विषय के हो हेर्नुपर्छ र यसलाई बाहिर उठेका कुराहरू सिरियस लिनुपर्छ। अब अहिले चाहिँ काम गर्दा जस्तो गर्ने, पछि त्यो काम कार्यान्वयन नगर्ने अवस्था भयो भने त त्यसले त रिजल्ट त राम्रो दिँदैन, त्यसले व्यथिति नै जन्माउँछ। त्यस कारणले गर्दा यो अहिले जे कुरा निर्देशन आएको छ, टिभीए खारेजदेखि लिएर गएर प्राइसिङका कुरादेखि लिएर सबै कुराहरू अहिले निर्देशन 5 बजे निर्देशन आएको छ। विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई सहज गर्नलाई जुन निर्देशन सहितको अहिले आएको छ, त्यो अहिले लिखित पनि आएको छ, भन्नाले निर्देशन पनि आएको छ, त्यो निर्देशनलाई परिपालन गर्नु पर्यो र त्यसका विकल्पमा अरू एयरपोर्टहरू पनि सञ्चालन ल्याउनु पर्यो। यो सञ्चालन ल्याएपछि सहज ढङ्गले जान्छन्। कामदार पनि अहिले कामदारको बढी प्रताडित छन्, विशेष गरी कामदारको कतिपयको भिजा एक्सपायरी केसहरू छ, मान्छेहरूको त सीमित हुन्छ नि त, तपाईँको श्रमिकहरूको जानेको चाहिँ फरक अवस्था हुन्छ, किनभने कतिपय कम्पनीहरूले नै टिकट दिएको हुन्छन्, त्यो बेलामा हामीले टेन्डर हालेका हुन्छौँ। एउटा मानौँ न यतिमा टिकट पठाउँछु भनेर 35,000 40,000को हामीले पठाइदिएका हुन्छौँ, उसले त त्यो 35-40 हजार पैसा पठाउने हो भने टिकट त हामीले किनेर पठाउने हो नि त। अब 1 लाख पायो भने हामीले कहाँ 60,000 कहाँ खोज्नु, श्रमिकले तिर्दैन। त्यो तिर्न लागेपछि हामीले त्यो उताबाट सबैको इथिकल्ली काम गर्ने ती कम्पनीहरूले 60,000 पैसा लिएपछि त फेरि हामीलाई चार्ज गर्छन्, त्यो पनि मिलेन। अनि कतिपय कुराहरू कामदार आफूले किन्नुपर्छ। आजको टिकटको प्राइस उसको नियमित एउटा मेन्टली प्रिपेयर भएको छ, उसको हामीसँग एग्रिमेन्ट गरेको छ, 35,000को टिकट 1 लाखमा बेच्दा त पैसा कसले श्रमिकले तिर्छ, हामीले पनि खल्तीबाट तिर्न सक्दैनौँ। श्रम लास्टमा बाध्य भएर निचोरिने त श्रमिकै हो। त्यति मात्रै होइन, अहिले टाइममा गइदिएन भने ती रोजगारदाताले दिएका भिजाहरूको त लिमिट टाइम त लिमिट छ नि त, 2 महिनाको त लिमिट छ। 2 महिनामा 1 महिना 15-20 दिन त प्रोसेस यहाँ स्वीकृति लिने सबै प्रोसेसमै जान्छ, बाँकी रह्यो 1 महिना, त्यो 1 महिना सकेपछि त भिजा सक्यो त, एक्सपायर भयो नि त, त्यो मान्छे जानै पाउँदैन। त्यसले त इम्प्रेसन भरि अन्तर्राष्ट्रिय जगतमा पनि, अन्तर्राष्ट्रिय श्रम बजारमा पनि हाम्रा श्रमिकहरू टाइममा जान सकेनन् अथवा टिकट कारणले अन्य कारणले गर्दा भन्दा त हाम्रो त इमेज कहाँ गयो? हाम्रो भोलि त हाम्रो देशबाट लिने सट्टा त अरू देशबाट लिन्छ त। हामीभन्दा ठुला बेरोजगार सङ्ख्या भएका इन्डिया, श्रीलङ्का, बङ्गलादेशहरू ठुल्ठुलो धेरै चाहिँ जहाँ जहाँ बेरोजगार श्रमिकहरू छ त्यहाँबाट मान्छे लान्छन्। अनि उनीहरूले 7 दिनमा 10 दिनमा मान्छे पठाउँछन्। उनीहरूको अहिले पनि त्यही ठाउँमा जानलाई टिकट हेर्ने भने अहिले तुरुन्तै टिकट पाइन्छ। दिल्लीबाट तपाईँको मैले भने डेस्टिनेसन कन्ट्रीहरूमा दिल्लीबाट जाने होस्, ढाकाबाट जाने होस्, अन्तबाट जाँदाखेरि तुरुन्तै मान्छे जान सक्छ। अनि त त्यसो त उनीहरू हामीबाट मान्छे किन लिन्छ? यो किसिमको समस्या झेलझेली उसलाई त तुरुन्तै मान्छे चाहिएको छ। रोजगारदातालाई त काम गर्न त यति दिनभित्र मान्छे ल्याइदियो भने उनीहरूको त एउटा योजना सहितको टार्गेट सहितको चाहिँ मान्छे रिसिभ गर्न आतुर हुन्छ, काम गर्ने उनीहरूको कामदारहरू आवश्यक परिरहेको हुन्छ। त्यो भएन भने त हाम्रो डाइभर्ट हुन्छ।